यो चाहिँ अहिले इमेलमा चाहिँ हाम्रो अनलाइनमा गएर फर्म भर्दाखेरि पठाउनु भएको क्वेसन हो। उहाँलाई मैले चाहिँ डिटेलमा कुरा गर्न बाँकी छ। अहिले भिडियो बनाइरहेको बेलामा चाहिँ मैले तपाईँहरूलाई सर भनिहाल्छु भनेर। जस्तो कि उहाँको क्वेसन चाहिँ के छ त भन्दाखेरि 40,000 चाहिँ सेभिङ्स छ, हाम्रो इन्कम चाहिँ राम्रो छ। इन्कम उहाँहरूले पठाएको हिसाबले चाहिँ 90 र अनि त्यसपछि 85 चाहिँ उहाँको बेस इन्कम छ। दुईजना कपालको बच्चाहरू हुनुहुन्न, भर्खरै पिआर आएको छ। उहाँहरूलाई कङ्ग्रेचुलेसन्स पनि भन्न चाहन्छु। र उहाँहरूसँग गाडीको लोन छ 15,000को, जसको रिपेमेन्ट छ 998 पर मन्थ भनेर भन्नुभएको छ। अब यसमा चाहिँ अब एडमिन फीहरू के के छ त्यो पछिको कुरा भयो। तर यस्तो सिचुएसनमा उहाँको क्वेसन चाहिँ हामीले घर किन्दा बेटर हुन्छ कि हामीले चाहिँ गाडीको लोन पेड अफ गर्दा ठिक हुन्छ, घर किन्नु मिल्छ भने चाहिँ we prefer buying home भनेर भन्नुभएको छ। अब यस्तो सिचुएसनमा हामीले के हेर्नुपर्छ त भन्दाखेरि अस्ट्रेलियाको धेरैवटा ठाउँमा चाहिँ पिआर सिटिजनलाई चाहिँ अहिले 5%को स्किममा घर किन्न मिल्छ होइन। अनि त्यस पछाडि उहाँले चाहिँ खुलाउनु भएको छैन। उहाँको वाइफले चाहिँ अब रजिस्टर्ड नर्स हुनुहुन्छ, मिडवाइफ हुनुहुन्छ या अब अरू मेडिकल प्रोफेसन जस्तो कि डक्टर हुनुहुन्छ, फार्मासिस्ट हुनुहुन्छ, डेन्टिस्ट हुनुहुन्छ भने चाहिँ 5% स्किम या 5% या 10%मा घर पनि किन्न मिल्छ भने गभर्मेन्टको स्किमबाट गयौँ भने चाहिँ 5% स्किममा किन्न मिल्छ। त्यसको थ्रेसहोल्डहरू कति कति छ भन्ने चाहिँ म स्क्रिनमा राखिदिएको छु, तपाईँले हेर्न सक्नुहुन्छ होइन। अब यो कन्डिसनमा चाहिँ उहाँको इन्कमले चाहिँ गाडीको लोन हुँदा हुँदै पनि लोन पुग्छ भने लेट्स चाहिँ उहाँले चाहिँ अहिले न्यू साउथ वेल्सको कुनै ठाउँमा चाहिँ उहाँले चाहिँ 8 लाखको एउटा प्रपर्टी हेर्नुभएको छ या 7.5 लाखको प्रपर्टी हेर्नुभएको छ। त्यो चाहिँ रिजनलमा 7.5 लाख छ भने मेन एरियामा 9 लाखसम्मको 5% स्किमबाट जानु मिल्छ। लेट्स चाहिँ 7.5 लाखको प्रपर्टी हेर्नुभएको छ कुनै ठाउँमा भने उहाँसँग चाहिँ 40,000 पैसा छ भने त्यो पैसाले चाहिँ लगभग लगभग घर किन्न पुग्ने देखिन्छ होइन। जस्तो कि अरू सबै कुरालाई कन्सिडर गरेर अरू लाइक नर्मल हिसाबले चाहिँ उहाँको खर्च त्यही अनुसारले मेन्टेन हुन्छ भन्ने। तर भोलि त्यो 15,000को गाडीको लोन राख्दा उहाँलाई चाहिँ हार्डसिप हुन्छ भन्ने चाहिँ it is better to pay off। तर हामीले के ख्याल गर्नु पऱ्यो त भन्दाखेरि चाहिँ 6 महिना या एक वर्ष लगाएर गाडीको लोन पेड अफ गर्ने, सेभ गर्ने, त्यस पछाडि चाहिँ गभर्मेन्टको स्किम, उहाँको अहिले इन्कम कस्तो छ त भन्दाखेरि तपाईँको चाहिँ यो फाइनेन्सियल इयरमा अलिकति ओभर टाइमहरू गर्नु भने 2 लाख खर्च, 2 लाख खर्च्दा बित्तिकै त्यो स्किममा परिँदैन फेरि। त्यही भएर सबै कुरालाई कन्सिडर गर्दाखेरि सकिन्छ भने चाहिँ it is better to buy होइन। तर सकिन्न, होल्ड गर्ने हो भने चाहिँ तपाईँ 6 महिना वेट गर्दाखेरि अहिले डिफ्रेन्ट स्टेटहरूमा हामीले हेऱ्यौँ भने चाहिँ कुनै स्टेटमा 8%, कुनै स्टेटमा चाहिँ 12, 15, 19%सम्म चाहिँ ग्रोथ हुनसक्छ भनेर प्रिडिक्सन गरिएको छ। डब्लुए, क्विन्सल्यान्ड अनि तपाईँको एसए भयो, न्यू साउथ वेल्स भयो, यी स्टेटहरूमा पनि, अरू स्टेटमा जस्तो भिक्टोरियामा पनि स्टेडी ग्रोथ छ, त्यहाँको पनि अहिले चाहिँ धेरै मान्छेहरू चाहिँ इन्फ्लक्स भइरहेको छ भन्ने कुराहरू आइरहेको छ। अब यो कन्डिसनमा चाहिँ भोलि वेट गर्दाखेरि तपाईँको चाहिँ 7.5 लाख या लेट्स चाहिँ 5 लाखै प्रपर्टीमा हामीले हिसाब गर्न सजिलो हुने हिसाबले चाहिँ 5%कै हिसाबले चाहिँ ग्रोथ भयो भने पनि तपाईँको 25,000को ग्रोथ हुन्छ। भनिसके पछाडि चाहिँ हामीले त्यो क्यालकुलेसन पनि गर्नु पऱ्यो र सर्भिसिङले भ्याउँछ भने चाहिँ अगाडि बढ्दा हुन्छ। उहाँहरूको सिचुएसनमा चाहिँ अब फर्दर ठुलो कमिटमेन्टहरू छैन भने चाहिँ मैले चाहिँ घर किन्दा हुन्छ भनेर भन्छु भन्ने सोचिरहेको छु। र तपाईँहरूलाई पनि केही प्रश्न छन् भने चाहिँ तपाईँले हामीलाई इनबक्स गर्न सक्नुहुन्छ। धन्यवाद।